भ्लग च्यानल है, सबैजनालाई स्वागत छ। यो चाहिँ चुनिखेल मन्दिर हो, जुन मैले अगाडिको भिडियोमा तपाईहरुलाई जानकारी गराएँ। अब चाहिँ तपाईहरुलाई म छम्पीदेवी माताको मन्दिरमा लैजाँदैछु है। म चाहिँ अहिले चुनिखेल मन्दिरमा आइपुगेँ। योभन्दा अगाडिको भ्लगमा मैले तपाईहरुलाई यहाँ मन्दिरको बारेमा देखाइसकेँ। अब आज चाहिँ म चुनिखेल माताको धाममा जाँदैछु है त। अब बाटो चाहिँ यही हो, यहाँबाट टिका भएर पनि गइन्छ है। ल let's go. अब चाहिँ पिच बाटो चाहिँ सकियो होइन, अब चाहिँ कच्ची नै रहेछ यहाँभन्दा उता चाहिँ। पिच बाटो चाहिँ यहाँसम्म मात्र रहेछ। अब हेरौँ अब भिडियो कस्तो आउँछ। जे होस् पिच बाटो नभए पनि बाटो चाहिँ अहिले अलिक बढाएको रहेछ। पहिला त सानो सानो थियो कि बाटो। पहिला म टिका भैरव पनि गएको थिएँ। टिका भैरव जाँदा अनि छम्पी मन्दिर पनि म पहिला पनि गइसकेँ। त्यहाँ जाँदा चाहिँ बाटो सानो थियो, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ बाटो एकदमै सानो छ। ल यहाँसम्म मात्र बढाएको रहेछ बाटो चाहिँ। बाटोको कार्यक्रम चाहिँ धमाधम भइरहेको रहेछ है बाटो बढाउने। अनि यो बाटो यो पुरानो बाटो हो यो चाहिँ होइन, एकदम सानो छ, टर्निङ पनि सानो छ। जसो गाडीहरूलाई अलिक गाह्रै हुन्छ। अब जस यो बाटो पनि बढ्न लागेछ, खुसी लाग्यो। बाटो सानो छ हेर्नु न, अब गाडीलाई पनि साथ दिनलाई गाह्रो छ। बिस्तारै जाउँ, हतार छैन, पानी परेको छैन आज त हतार गर्न नि। बच्चाहरू वहाँ फुटबल खेलिरहेछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। भाइले त रोडमै लिएर आइदियो। ओ झन्डै बाइकलाई लाग्यो, ए बाइकलाई लाग्यो क्या, धन्न लागेन। बल यहाँ आइपुग्यो, भाइले गोल हानेको। यहाँ माथि पनि मन्दिर बनाएको छ, नयाँ मन्दिर, एकदम बवाल छ डाँडामा। त्यहाँ पहिला हामी छम्पी माताको दर्शन गर्छौँ है। बाटो त एकदमै सानो के यहाँको, ठुलो गाडी दुइटा त छिर्दै छिर्दैन यहाँ त। धन्न यतापट्टि छेउपट्टि अहिले अलिकति ठाउँ ठाउँमा बढेको छ। यस बाटो पिचै छ, मजा आइरहेको छ चलाउन पनि। लगभग हामी आइपुग्न आँट्यौँ, अब धेरै छैन, अब लगभग 2 मिनट त हामी मन्दिरमै पुग्छौँ। जाँदैछौँ। होली टेम्पल स्कुल हो यो चाहिँ है। गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो बिल्डिङ चाहिँ Holy Temple School, Holy Temple secondary school हो। हामी आइपुग्न आँट्यौँ माताको धाममा। पुगिसक्यौँ मन्दिरलाई अहिले त्यहाँ माथिबाट है। फाइनल्ली मन्दिर आइपुग्यौँ। के हो है छम्पीदेवी मन्दिर चाहिँ। अब हामी अगाडि रोकौँ, अगाडि ठाउँ छैन जस्तो छ है। अहिले पनि निर्माण कार्य भइरहेको रहेछ होइन। पहिला नि म आउँदा भइरहेको थियो, यहीँ साइड लगाएर रोकौँ। जय माता। यहाँ चाहिँ बच्चाहरूलाई लिएर आएर बस्नलाई नि हुने ठाउँ छ क्या। यो एकदम पार्क टाइपको मन्दिर छ क्या, एकदम ठुलो छ होइन। पार्कहरू पनि छ क्या बस्नलाई। अहिले झन् फुल पनि फुलिरहेको रहेछ, त्यो पनि म अहिले हजुरहरूलाई देखाउने छु। आउनुहोस् पहिला गोप्रोलाई चाहिँ हाम्रो यो सेल्फी स्टिकमा चाहिँ कनेक्ट गरौँ अनि हामी त्यहाँ लाग्नेछौँ। फेरि यही बेला कसले फोन गर्यो के छैन है त। फाइनल्ली म चाहिँ छम्पी आइपुगेँ है। छम्पी माताको आज दर्शन गर्न आएको छु। अब मन्दिरतर्फ लागौँ। म चाहिँ अहिले यहाँ मेन रोडमा छु, तपाईँ देख्न सक्नुहुन्छ है। यताबाट चाहिँ टिका भैरव जाने रोड हो, अनि यताबाट चाहिँ चुनीखेल र एकान्त कुना जाने बाटो हो यतापट्टि चाहिँ। म चाहिँ अहिले सिधा मन्दिरको माथि मेन रोडमा छु, मन्दिर चाहिँ तलपट्टि रहेको छ। आउनुहोस् मन्दिरतर्फ लागौँ। श्री छम्पीदेवी माई, यो चाहिँ गेट रहेको छ है, पहिलो गेट। यहाँ माताको चाहिँ जुन मेन रोडबाट सिधै तल जाने मेन गेट। आउनुहोस् तल लागौँ। माताको मन्दिर चाहिँ यो हो, यो ठुलो मन्दिर चाहिँ माताको हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ ठुलो पार्कहरू पनि छ कि बच्चाहरू बुढाहरूलाई यसो बिहान बेलुका आएर चाहिँ फ्रेस हावामा बस्न पनि सकिन्छ। यहाँ एकदम ठुलो पार्कै छ कि, यो पार्कै बनाएको छ। फुलहरू पनि त्यो पहेँलो फुलहरू पनि फुल्दैछ, यहाँ ठाउँ ठाउँमा फुलहरू पनि लगाइएको छ। बस्नको लागि दुबो छ, अनि बस्नको लागि यता यी पेटीहरू पनि बनाइएको छ। अब यहाँ तपाईँहरूलाई अहिले पछि म अलिक पर गएर देखाउने छु। पहिला आउनुहोस् माताको दर्शन गरौँ। जय छम्पीदेवी माता। फाइनल्ली आज धेरै दिनको यो मेरो एउटा इच्छा थियो माताको धामको पनि भ्लग बनाउने। आज त्यो इच्छा मेरो पुरा भएको छ है। आउनुहोस् पहिला दर्शन गरौँ माताको। पहिला वरिपरि एक राउन्ड घुमौँ है। जय माता। पछाडिबाट नारायण, पछाडिपट्टि यस्तो रहेछ है। पुरा तपाईँ देख्न सक्नुहुन्छ माताको। यस्तो यो कुनालमा पनि माताहरूको चाहिँ मूर्ति कोरिएको छ है, खुट्टा कोरिएको छ माताहरूको। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा दुईपट्टि ठुलो घन्टी पनि राखिएको छ, उता अगाडिपट्टि पनि रहेछ है। जस तिनवटा द्वार रहेको छ यो मन्दिरमा चाहिँ। यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ यहाँ के लेखिएको छ है। जम्मा तिनवटा ढोका राखिएको छ माताको, जय माता। अनि प्रत्येक द्वारमा ढोकामा चाहिँ सिंह महाराजको दुईपट्टि शिला राखिएको छ। आउनुहोस् माताको धामपट्टि छिरौँ। यहाँ पनि लेखिएको छ, यहाँ के लेखिएको छ यस्तो रहेको छ माताको द्वार चाहिँ यस्तो रहेको छ है। माताको ढोकामा चाहिँ यस्तो आँखी झ्याल जस्तो ढोका राखिएको रहेछ, ताकि अब बाहिरबाट भित्र जान नपाए पनि झ्यालबाट, आँखी झ्यालबाट हेर्न सकौँ भनेर। जय माता। यस्तो रहेको छ माताको धाम भित्रपट्टिको है, एकदम राम्रो छ। यतापट्टि गणेश बाबा हुनुहुँदो रहेछ, पहिला गणेश बाबालाई चाहिँ दर्शन गरौँ। जय गणपति बाबा मोरया। यतापट्टि चाहिँ नागराजा हुनुहुँदो रहेछ, बासुकी नागराजा। यहाँ उनी टाँसिएको रहेछ है नागराजा भनेर। जय माता। माताको चाहिँ यहाँ शिला राखिएको छ, तिनवटा शिला है। जय माता। छम्पीदेवी माताको चाहिँ यस्तो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी बाहिर लाग्नेछौँ यताबाट। यस छम्पीदेवी माताको धाममा चाहिँ बलि दिने ठाउँ चाहिँ यहाँ बनाइएको रहेछ। यहाँ रगतको टाटाहरू पनि देख्न सकिन्छ है। बलि दिने ठाउँ चाहिँ यहाँ रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। छम्पीदेवी मन्दिर, माताको मन्दिर चाहिँ यस्तो रहेको छ है। आउनुहोस् अब माता धामको वरिपरिको पनि दर्शन गरौँ। यो चाहिँ पुरा शिला रूपमा राखिएको रहेछ है, दर्शन गरौँ। यस्तो रहेको छ शिला। श्री सुशान्त भैरव, जय सुशान्त भैरव, जय भैरव बाबा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय नन्दी गणेश, जय सीताराम। हनुमान बाबा, हनुमान बाबा पनि हुनुहुन्छ यहाँ। जय सीताराम, जय सीताराम, जय हनुमान बाबा। यहाँ सीताराम, जय सीताराम बाबा। अनि हनुमान बाबाले पहाड उचालेको पनि यहाँ तल रहेछ है। अनि तल कछुवाले चाहिँ श्री सीताराम स्तम्भ अरे, श्री सीताराम स्तम्भ, यो चाहिँ सीताराम स्तम्भ रहेको छ। यहाँ चाहिँ अब यहाँ ढुङ्गा छाप्ने कार्यक्रम भइरहेको रहेछ मन्दिरमा। अलिकति माथि गएर पनि हेरौँ। यो चाहिँ यज्ञ कुण्ड, श्री ऐतिहासिक जलाशय, ऐतिहासिक जलाशय भनेर चाहिँ यहाँ जल पनि राखिएको रहेछ। भन्न चाहिँ ऐतिहासिक जलाशय भनिएको छ, तर यस्तो फोहोर अवस्थामा हामीले देख्यौँ है। तर यस्तो फोहोर चाहिँ नगरौँ होला। यो ऐतिहासिक कुरामा चाहिँ यस्तो हामीले जथाभावी फोहोर गर्नु हुँदैन। सायद बस्ने पार्टी स्थल होला, एकचोटि हेरौँ गएर। एकदम राम्रो डिजाइन लाग्यो। यहाँ पनि भगवान्हरू हुनुहुँदो रहेछ। वाह, कति राम्रो। जय गणपति बाबा नामसहितको रहेछ है शिला। जय गणपति बाबा। रक्तकाली, श्री रक्तकाली माता। म अस्ति नै आउँदा यतिको बनाएको थिएन, अहिले धेरै बनाएको छ। श्री पलाञ्चोक भगवती माता, तपाईँ देख्न सक्नुहुन्छ पलाञ्चोक भगवती माता। श्री मनोकामना भगवती माता। पहिला सरसरी देखाउँछु म हजुरहरूलाई, अनि म दर्शन गर्छु आफै पछि। श्री पाथिभरा भगवती माता, पाथिभरा भगवती माता हुनुहुन्छ उहाँ चाहिँ है। श्री दक्षिणकाली, जय दक्षिणकाली आमा, उहाँ चाहिँ दक्षिणकाली आमा हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ माथि दक्षिणकाली आमा भनेर लेखिएको छ है। अनि यता श्री वज्रयोगिनी माता, वज्रयोगिनी माता, कति राम्रो शिला छ माताको, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि श्री महालक्ष्मी, महालक्ष्मी माता, जय महालक्ष्मी माता। श्री वृन्दावासिनी माता, वृन्दावासिनी माता।
उहाँ चाहिँ वृन्दावासिनी माता हुनुहुन्छ। श्री लक्ष्मी नारायण बाबा, माता पिता लक्ष्मी नारायण हुनुहुन्छ उहाँ चाहिँ, लक्ष्मी नारायण। अनि यहाँ माथि उहाँ चाहिँ चन्द्रमा हुनुहुन्छ। अनि श्री राधा कृष्ण माथि अलिक ठुलो हुनुहुन्छ, त्यही भएर राधा कृष्ण उहाँ चाहिँ अलिक ठुलो हुनुहुन्छ है, राधा कृष्ण। अनि सूर्यनारायण भगवान हुनुहुन्छ यता चाहिँ, सूर्यनारायण भगवान है। अनि यता श्री शिव परिवार, शिव परिवार यानि कि गौरी शङ्कर, गौरी शङ्कर माता पिताहरू हुनुहुन्छ यहाँ चाहिँ। शिव परिवार भनेपछि गौरी शङ्कर। अनि श्री वराह भगवान, यहाँ चाहिँ वराह बाबा हुनुहुन्छ है, वराह बाबा। श्री नरसिंह भगवान, श्री मुक्तिनाथ बाबा, मुक्तिनाथ बाबा हुनुहुन्छ उहाँ। श्री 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 राम परिवार, यहाँ चाहिँ राम सीता र लक्ष्मण बाबा अनि हनुमान बाबा तल हुनुहुन्छ परिवार। श्री महाकाल भैरव, यहाँ चाहिँ काल भैरव बाबा हुनुहुन्छ, काल भैरव बाबा। श्री परदेशी भीमसेन, परदेशी भीमसेन बाबा हुनुहुन्छ, परदेशी भीमसेन बाबा। भीमसेन बाबाको स्वरूप शिलाहरू चाहिँ एउटै हुन्छ, तर नाम मात्र फरक हुँदो रहेछ। श्री विश्वकर्मा बाबा, उहाँ चाहिँ विश्वकर्मा बाबा हुनुहुन्छ, जय विश्वकर्मा बाबा। श्री नवग्रह बाबाहरू हुनुहुन्छ यहाँ चाहिँ है, नवै ग्रह बाबाहरू तपाईँहरू पनि देख्न सक्नुहुन्छ, दर्शन गर्नुहोला है। श्री सूर्यनारायण, यहाँ चाहिँ सूर्यनारायण भगवान हुनुहुँदो रहेछ है, सूर्यनारायण भगवान। अब यो पहिला म आउँदा त यो बनेको थिएन, माथि छानाहरू केही पनि हालेको थिएन। मैले चाहिँ यहाँ खोइ बस्ने केही बनाउनु लाग्नुभयो होला भनेर सोचेको थिएँ, तर होइन रहेछ। यहाँ भगवान्हरूलाई चाहिँ यसरी गोलो गरेर राख्नुभएको रहेछ। अब म दर्शन गर्छु है त। फाइनल्ली मैले पनि दर्शन गरिसकेँ यहाँ वरिपरि हुनुभएका मातापिताहरूको है, भगवान्हरूको दर्शन गरेँ। अब म बाहिर जाँदैछु। अब हेरौँ बाहिरको केही दृश्यहरू पनि देखाउन गइरहेको छु। यता बर पिपल, यता पनि खेल्ने चौर, फुटबल खेल्ने चौर छ यतापट्टि चाहिँ। अनि अब लागौँ यता पार्कतर्फ लागौँ है। यता पार्कहरू पनि केही झलकहरू देखाउँछु म हजुरहरूलाई। भजन कीर्तन गर्ने सतल हो यो चाहिँ अगाडिको रहेको छ है। अब आउनुहोस् पार्कतर्फ पनि लागौँ। यहाँ चाहिँ दुबोहरू पनि उम्रिसकेको छ, अलिक कटिङ गर्ने बेला भएछ। यहाँ चाहिँ पानी छिर्र आउने बनाउनु लाग्यो होला यहाँ चाहिँ, यस्तो रहेछ है। पार्कमा फुलहरू पनि फुलिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो फुल छ। आहा, मस्त दुबोमा मस्तले गएर बस्न पनि सकिन्छ। विभिन्न थरीका फुलहरू लगाइएको रहेछ, धुप्पी कस्तो मजाले लगाउनु भएको। पहेँलो फुल पनि कस्तो मजाले फुलिरहेको छ। एकदम रमाइलो। टोइलेटको पनि व्यवस्था रहेछ, शौचालय।
यो पारीको तर चाबी लागेको रहेछ एउटामा, अर्कोमा हेरौँ है त के कस्तो रहेछ। अनि यहाँ चाहिँ के रहेछ, यहाँ नि पोखरी नै रहेछ है, पोखरी नै रहेछ। तपाईँहरूलाई देखाउन चाहेँ है, तर बनिसकेको छैन। कति राम्रो फुल पनि फुलिएको छ। आहा, कति राम्रो फुल। वाउ, एउटा चाहिँ खुल्ला रहेछ, एउटा चाहिँ टोयलेट खुल्ला रहेछ, अर्को चाहिँ बन्द रहेछ। ठिकै छ, जे होस् टोयलेटको पनि सुविधा छ, बस्नको लागि पनि सुविधा एकदम। पार्कमा पनि तपाईँहरू आएर बस्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ है। आहा, कति राम्रो फुल यहाँ पनि, थरी थरीको एउटै फुल। यो अहिले देखाएको फुल अर्कै हो भने यो अर्कै फुल हो, तर जात चाहिँ एउटै हो, कलर मात्र फरक हो। यति रमाइलो ठाउँ छ। यो चाहिँ ललितपुरमा पर्छ है, ललितपुर जिल्लामा पर्छ। यति राम्रो ठाउँ छ ल, छोडेर जान मनै नलाग्ने कि, बसौँ बसौँ लाग्ने, यस्तो रमाइलो छ। आहा, शीतल हावा, यति राम्रो पार्क छ जहाँ बसे नि हुने। तर फोहोर मैला चाहिँ गर्नु हुँदैन। तर यो चाहिँ अहिले बन्दै भएको कारणले गर्दा अलिअलि फोहोर छ। अस्ति नै आउँदा नि त्यहाँ बनाउँदै थिए दाजुहरूले, तर आज पनि आउँदा बनाइरहनु भएको छ। जे होस् दिनका दिन, जस हरेकचोटि आउँदाखेरि एउटा न एउटा नयाँ चाहिँ मैले यहाँ पाएको छु क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ माताको धाम। भन्दै आजको भिडियोबाट बिदा हुने समय पनि आइसकेको छ है। तपाईँहरूलाई आजको यो विजय 28 भ्लगको कस्तो लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने एकदम सजिलो छ लोकेसन, टिका भैरव जाने बाटोमा पर्दछ ललितपुरको है। तपाईँहरूले सोधेर पनि आउन सक्नुहुन्छ। एकान्त कुना हुँदै डिसोम हुँदै र बुगमती नपुगिकन बुगमती राइट ह्यान्ड साइडबाट तल झरिन्छ भने लेफ्ट ह्यान्डबाट चाहिँ माथि लागेर चाहिँ चुनिखेल आउन सक्नुहुन्छ र चुनिखेल माताको पनि दर्शन गरेर सिधै टिका भैरव आउने बाटोमा आउनुभयो भने टिका भैरव जाने बाटोमै छ कि छम्पी माताको मन्दिर। अनि यहाँ दर्शन गरेर तपाईँहरू टिका भैरव र पाथी लेलेको पाथी भएर पनि जान सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। यदि हजुरहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने, विजय 28 भ्लगमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यस छम्पी माताको धामबाट म बिदा हुन चाहन्छु। हस्त, बाई बाई।